ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँ अलिक कमेडी कमेडी हुनुहुन्छ के हो दाजु?
हिरै हो नि।
अनि यता अग्लो छ, अब यता चाहिँ खारेर जस्ट उताबाट यता स्लोपमा ल्याउनु पर्छ क्या।
एकदमै खुसीको खबर रहेको छ भनेदेखि यो झोलुङ्गे पुलको पश्चिमपट्टिको यो जगको लेबलिङ गर्ने काम चाहिँ आज बल्ल सकिँदैछ।
यो त गरेको त 4.5 दिन त भयो हामीले गरेको लगभग।
दर्शकवृन्द, यति बेला एकदमै खुसीको खबर रहेको छ भनेदेखि यो झोलुङ्गे पुलको पश्चिमपट्टिको यो जगको लेबलिङ गर्ने काम चाहिँ आज बल्ल सकिँदैछ। बिहानैदेखि यति बेला श्रमदाताहरूले चाहिँ खन्ने काम, यो लेबल गर्ने काम यति बेला गरिराख्नु भएको छ होइन। हिजै सकिन्छ होला भनेर हामीले सोचेका थियौँ, तर एउटा ठुलो ढुङ्गा आएको कारणले गर्दाखेरि, ठुलो ढुङ्गा निस्किएको कारणले गर्दाखेरि हिजो त्यो ढुङ्गा पल्टाउनलाई पनि त्यो धेरै श्रमदाताको समय खेर गएको थियो भनेदेखि आज भने चाहिँ साथीहरू यो पश्चिमपट्टिको जुन फाउन्डेसनको यो लेबलिङ गर्ने काम चाहिँ आज सकिँदैछ भनेदेखि अवश्य यो लेबलिङ गरिसकेपछि पारिपट्टि पुरा हाम्रो ठाउँ सर्नेछ र भोलि भनेको चाहिँ नयाँ वर्ष वैशाख 1 गते भएको हुनाले गर्दाखेरि भोलि चाहिँ यहाँ श्रमदान नहुने भन्ने खालको कुरा पनि छ साथीहरू। दाजु थाक्नुभयो आज?
हल्का हल्का थाकेको छु, खास थाकेको त छैन, हल्का हल्का मात्र।
आज है हिजो पनि हल्का हल्का थाक्नु भएको छ है। हिजो सुत्दै बस्दै काम गरेको त साह्रै भाइरल भएछ नि है।
हजुर, अब आज पनि त्यस्तै हो,
त्यस्तै
ड्युटी आज पनि सुत्दै गर्दै सेम त्यही हो पोजिसन।
सेम त्यही हो। तपाईँ अलिक कमेडी कमेडी हुनुहुन्छ के हो दाजु?
हिरै हो नि, हिरै हो नि।
जमानामा झन् कस्तो हुनुहुन्थ्यो ल तपाईँ?
जमानामा पनि हिरै थियो, त्यही भएर अहिले हिरो नै भइरहेको, अझै हिरै छु।
हिरै थियो, अहिले त यत्तिको हुनुहुन्छ। हजुर हजुर,
हजुर,
तर सुती सुती काम गर्नु हुँदो रहेछ नि त।
सबै उठी सुती तेर्सो सबै स्टेप चाल्छु।
तपाईँको यो लुगा हेर्ने हो भनेदेखि होइन,
लुगा आउँदा आउँदै च्यातिएर अस्ति बसमा सिलाएर लगाएको।
सुती सुती काम गरेर होला पुरै बालै बालो छ। उहाँहरूको फेरि छैन, उहाँहरूको त एकदम क्लियर
होइन, यो त अब यो माटो, यो जै माटो हो, यो अर्ग्यानिक माटो हो, यसले औषधि हुन्छ।
हो,
यो माटोले शरीरमा छोयो भने, छालामा छोयो भने औषधि हुन्छ।
औषधि हुन्छ।
स्वास्थ्यको लागि चाहिँ फाइदाजनक माटो हो यो।
हजुर,
यो हिमालको हिउँले खाएको माटो हो।
तपाईँले सुती सुती काम गर्नुभएको त हाम्रो माननीयज्यूले नि हेर्नु भएछ नि त,
यसो धन्यवाद दिनुभयो हजुरलाई।
उहाँले सेयर गरिराख्नु भएको थियो।
ए राम्रो, धन्यवाद।
च्याङ्रा खाइन सिस्नु खाएँ भनेर भन्नुभयो।
म अर्ग्यानिक व्यक्ति हो, त्यसकारण म सागरी खान्छु अनि म मासु माछा केही खान्न, जहर रक्सी केही खान्न पहिल्यैदेखि।
केही खानुहुन्न है। तर वास्तवमै तपाईँले यो दार्चुलामा के कुराले तान्यो त सुती सुती काम गरिराख्नु भएको छैन?
हजुर, यो यहाँ नम्बर यहाँको यहाँ नम्बर वानमा हर्कबादले, दोस्रो पनि स्थानीय जनताहरूको माया ममता, तेस्रो यो भूगोलले पनि, यहाँको जमिनले पनि यहाँको स्थानीयहरूलाई अति नै यो के भन्छ असुविधा, बाटोको, पुलको, यहाँ यो हिउँदोमा भन्दा पनि बर्खामा धेरै नै असुविधा देखेको हुनाले यसको लागि केही हदसम्म सुविधा यहाँको जनताहरूलाई चाहिँ सुविधा होस् भन्न चाहन्छु।
छोटोमा भनिदिनुहोस् त।
त्यसैको लागि चाहिँ म आएको।
चितवनबाट तपाईँले कल्पना गरेको र ठ्याक्कै यहाँ आउँदाखेरि फरक रहेछ कि अथवा त्यस्तै त्यस्तै छ?
फरक त छ, तर अलिअलि फरक छ। खास मेरो मनमा जे चित्त छ त्यही भइरहेछ, त्यही खुसी छु,
त्यही खुसी हुनुहुन्छ है। जे जे चिताएर आउनु भएको छ त्यो काम पुरा भइरहेको छ।
पुरो भइरहेछ। हजुर, हर्कबाद जिन्दाबाद।
हो, अब कति दिन रहनुहुन्छ तपाईँ यो सुती सुती कति दिन काम गर्नुहुन्छ
अब यो क्लियर भयो हुनेसम्म यो साइड चाहिँ बसो।
यो साइड? पारिपट्टि त तपाईँ हुनुहुन्न क्या हो?
पारिपट्टि सायद नहोला, यहाँ अरू साथीहरू बस्यो भने बस्नु पर्ला, अरू साथीहरू गयो भने त जानै पर्ला।
नहोला है।
अब के गर्नु, म त चितवनबाट एक्लै आउँछु भन्ने चाहिँ थियो, आएन।
कतिजना आउनु भएको छ?
साथीहरूले फेरि आउनु होला, म यहीँ छु। चितवनबाट पनि आउनु होला, अरू अरू जिल्लाबाट पनि आउनु होला, स्थानीय यहाँको के अरे दार्चुलावासी पनि आइदिनु होला, एक दिन दुई दिन विरोध गर्ने होइन, यसलाई सपोर्ट गर्ने आइदिनु होला। यहाँको स्थानीयवासीहरूलाई सुविधा होस्, यो नै धर्म हो होइन। हर्कबादको सिद्धान्त पनि यही हो।
यहाँको जनतालाई सुविधा होस्, राम्रो होस्, फल फुलोस्,
जस्तो यहाँ आउँदै गर्दा कुनै तपाईँलाई त्यस्तो केही फाइदाको लागि आउनु भएको चाहिँ होइन?
फाइदाको लागि होइन, श्रम यो पसिना बगाउन आएको हो यहाँ। दुःख
कतिले त अब व्यक्तिगत फाइदा पनि त्यसको लागि पनि आउँछन् नि।
व्यक्तिगत फाइदा त खास छैन यहाँ, के फाइदा छ र?
छैन है? केही छैन,
ढुङ्गा फाल्दैछु, ढुङ्गाले फाइदा छैन, फाल्दैछु खोलामा, माटो पनि साथीहरूले फाल्दैछ, त्यसबाट के फाइदा छ र?
केही छैन।
सिस्नु चाहिँ फाइदा भइरहेछ, मैले सिस्नुको तरकारी खाइरहेको छु बिहान बेलुका दिउँसो नै, त्यो नै फाइदा हो।
हो, ओहो,
अनि चुत्रुको ज्यारा खाइरहेको छु, त्यो पकाएर जुस बनाएर, के त्यो नै फाइदा हो, त्यसले फाइदा हुन्छ शरीरलाई, त्यसैले म त्यही पानी खान्छु अहिले, त्यही भइरहेछ।
ओहो। यहाँको समाज चाहिँ कस्तो पाउनुभयो तपाईँले?
समाज राम्रो छ, छ सात थरीको चाहिँ जातको बसोबास गर्दो रहेछ। के के त्यो सबै त मलाई आउँदैन यहाँ। धामी के के अरे, भण्डारी, बुढाथोकी, बिष्ट, कार्की पनि छ र यहाँ।
भण्डारी, बुढाथोकी, कार्की, विष्ट
अनि यिनै हुन्। अब यहाँको स्थानीय गीत सुनेर जानु पर्ला, जाँदाखेरि चाहिँ स्थानीय गाउँ भाषाबाट गीत सुन्न चाहन्छु म।
के त है,
रमाइलो हुन्छ, आनन्द हुन्छ जीवनमा।
रमाइलो आनन्द।
यो त जिन्दगी नै रमाइलो त रहेछ, अरू त केही छैन होइन।
हजुर
अरू त के हुनु, भात खान पाइरहेछ, ठिकै छ सबै।
हजुर, हजुरको शुभ नाम?
नीलकाजी बजरसिंह लामा, चितवन रामपुर 19, भरतपुर 19, चितवन रामपुर, कृषि क्याम्पस छेउमा।
हजुर, ल, यति बेला नीलकाजी लामा
धन्यवाद। बजरसिंह लामा, बजरसिंह भन्ने चाहिँ बाजेको नाम,
दाजु हुनुहुन्छ। उहाँ चाहिँ हिजो सुती सुती यहाँ ढुङ्गा टिप्ने काम गरिराख्नु भएको थियो।
जङ्गबहादुर पशुपति शमशेर जङ्गबहादुर भनेको जस्तो
त्यो भिडियो निकै भाइरल पनि भएको छ होइन। उहाँ नै हुनुहुन्छ नीलकाजी बच्चा सिंह लामा हुनुहुन्छ उहाँ होइन।
बजरसिंह लामा। लामा
र गजब कमेडी पनि हुनुहुँदो रहेछ उहाँ होइन।
पहिले बच्चादेखि नै हो, हिरो हो, हिरो अहिलेसम्म।
हिरो होइन। एकछिन भए पनि गलेको बेला हँसाउनु हुँदो रहेछ उहाँले होइन।
यो टोली सबै हाँसिरहेको छ, कोही कोही रिसाइरहेको छ यहाँ पनि।
कोही चाहिँ माओवादीको लाल सेना पनि यहाँ हुनुहुन्छ होइन। कति ठाउँ युद्ध चाहिँ नै तपाईँको लडेर आएको त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ यहाँनिर होइन।
अलिकति डाउन यतापट्टि चाहिँ अग्लो देख्नुभएको छ नि, अनि हामीहरूले बनाउँदा चाहिँ जस्ट रिभर्स गर्नुपर्छ कि उतापट्टि अग्लो यता डाउन पार्नुपर्छ।
हजुर हजुर, त्यो चाहिँ कारण चाहिँ खास टेक्निकल कारण
तपाईँले झोलुङ्गे पुल तर्दाखेरि उताबाट लट्ठा आउँछ अनि यस्तो ढल्केको देख्नुहुन्छ नि त्यो टावरदेखि चाहिँ, त्यसलाई दबाउनको लागि उता अहिले होचो भइरहेछ अनि यता अग्लो छ, अब यता चाहिँ खारेर जस्ट उताबाट यता स्लोपमा ल्याउनुपर्छ क्या, त्यो किसिमको डिजाइन हुन्छ यसमा चाहिँ।
भनेपछि आज चाहिँ यो स्लोप भनेको
स्लोप भन्दा पनि यो लेभल चाहिँ मिलाउने, यो माथि अलिकति झार्ने हाम्रो यो मार्क गरेको छ, अनि मार्क गरेको त्यो चाहिँ सबै झार्ने जति हाम्रो स्पान र मेजरमेन्ट गरेको भागको, त्यस पछाडि हाम्रो परदेखि टावरको फाउन्डेसनदेखि चाहिँ यता आएपछि 10 मिटर यता आउनुपर्छ, त्योदेखि चाहिँ स्केल कति छ अब नापजाँच, त्यो बिचको मेजरमेन्ट चाहिँ हेरेर लेभल मिलाउने। अनि जब पारी पनि एउटा यस्तै फाउन्डेसन तयार पार्नको लागि चाहिँ लेभल मिलाइन्छ, अनि त्यो बिचमा चाहिँ मेजरमेन्ट गरिसकेपछि मात्रै यहाँ हामीहरूले फाउन्डेसनको टावर राख्ने, डेडमेन यहाँ राख्ने, अनि पारीको पनि टावर यहाँ राख्ने, अनि फाउन्डेसनको लागि तयार पारेर चाहिँ त्यहाँ डेडमेन उताको फ्र्याक्चर रक ड्रमको राख्ने भनेर चाहिँ त्यो प्लान हुन्छ। बोथ साइड हुनु पर्यो।
अहिले चाहिँ सुरुमा चाहिँ बोथ साइड नै यसरी लेभल मिलाउने काम मात्रै हुन्छ,
भनेपछि उदाहरणको लागि एउटा घर बनाउँदा घरेडी खारिन्छ नि, हो त्यस्तै जस्तो अहिले बनाइराख्ने मात्रै प्लान हो आज सिद्ध्याउने त्यो सम्मको चाहिँ।
सारिन्छ। त्यो सामान सिद्ध्याउने, त्यस पछाडि पारी जान्छौँ कि
पारी अब यो कति टाइम लाग्छ त्यही अनुसार हुन्छ। अब भोलि नयाँ वर्ष पनि छ, यहाँको त दसैँ पनि हो यो लोकालिटीको लागि, दार्चुला भन्नाले सुदूरपश्चिमको चाहिँ, त्यसले गर्दा नि हामी नि अब केही नुहाइधुवाइ गर्नुपर्छ कि के हो होइन, त्यो अनुसार चलाउनु पर्ला भन्ने छ। यसको टार्गेट चाहिँ हामीले आँगन जस्तो लेभल फाउन्डेसन घरेडी खारे जति बनाउने भन्ने प्लान छ आज चाहिँ।
त्यस पछाडि जग कसरी खन्ने भन्ने चाहिँ त्यो पछि
जग पारी र वारी दुइटै मिलाएर लाइन दिनुपर्छ।
मिलाइसकेपछि अनि मात्रै त्यसले कति माग्छ कहाँ माग्छ भनेर त्यस पछाडि मात्रै।
हजुर हजुर हो, किनभने पारी र वारीको त सिधा एलाइनमेन्ट हुनु पर्यो नि त, पुल त यस्तो आएर त यस्तो त हुँदैन, हिजो भनेको थिएँ मैले, यो त झोलिएर बस्ने झुन्डिएको हो, त्यसको एलाइनमेन्टमा ठ्याक्कै सेन्टर लाइनको मार्क हुनुपर्छ, अनि मात्रै झोलुङ्गे पुल बनिन्छ भन्ने हो।
नत्र त हावाको विन्ड गाईले असर पार्छ क्या।
हामीले यति बुझौँ कि यो लेभल मिलाइसकेपछि भोलि या पर्सिदेखि फेरि पारिपट्टि सुरु हुन्छ।
पारिपट्टि सुरु गर्ने भन्ने छ।
तर इन्जिनियर साहब, कस्तो छ त अहिले श्रमदाताहरूको उपस्थिति कस्तो छ, काम कतिको चलिरहेको छ, कतिको स्पिड छ, तपाईँले सोचे जतिको छ कि छैन?
कामको स्पिड त धेरै नै भएको हो नि, यो धेरै लगायो भने पनि ह्याजर्ड हुन्छ।
आज कति 3 दिन कि 4 दिन?
यो त गरेको त 4.5 दिन त भयो हामीले गरेको लगभग, किनभने पानीले त सुरुको दिन कामै गर्नु दिएन, 1-2 घन्टा गरियो होइन।
4.5 दिन।
अनि त्यसपछि दोस्रो दिन पनि उयो 1 घन्टा 1.5 घन्टा जति गरियो, भनेपछि 4.5 दिन त भयो लगभग। भनेपछि यत्रो पहाड भत्काउनुलाई अब यति टाइम त लाग्छ नि। फेरि यसमा ठुलो ढुङ्गा थियो, रुखहरू एक दुईवटा थियो, त्यसले पनि टाइम खायो नि त, त्यस्तो छ।
जे होस्, आज लगभग लगभग यो खार्ने काम, यो लेभल गर्ने काम,
लेभल गर्ने काम चाहिँ गर्नु फाइनल गर्ने भन्ने प्लान छ हाम्रो टार्गेट चाहिँ। जबकि यति काम सिद्धियो भने भोलि नयाँ वर्ष मनाउनु आनन्द पनि हुन्छ, हाम्रो एकपट्टिको चाहिँ प्लेन बनाइयो भन्ने पनि हुन्छ।
कमसेकम सकियो भन्ने हुन्छ नि होइन?
त्यसो गऱ्यो भने आनन्द पनि हुन्छ, मनाएको पनि स्वाद हुन्छ भन्ने चाहिँ हो। त्यो हो हाम्रो प्लान चाहिँ।
कतिको सहायता मिलिराखेको छ हाम्रो श्रमदाताहरूदेखि?
श्रमदाताबाट सहायता मिलेको छ अनि स्थानीयहरूबाट पनि मिलिराखेको छ, त्यस्तो छ।
बाहिरको पनि हुनुहुन्छ र स्थानीय पनि।
बाहिरको पनि हुनुहुन्छ अनि राम्रै पनि काम भइरहेछ। यो तरिकाले नि गर्ने हो, गर्ने चाहिँ धेरै बाक्लो मान्छे लगायो भने नि एकअर्कामा चोटपटक लाग्छ के,
धेरै बिरालु भयो भने मुसो मर्दैन भने जस्तो।
ह्याजर्ड हुन्छ। ह्याजर्ड भयो भने अलिकति भर्नरेबल एरिया भएपछि चाहिँ गाह्रो हुन्छ, त्यसरी नै गर्नु।
ठुल्ठुला ढुङ्गाहरूले बिचमा तपाईँहरूलाई समस्या पनि गरायो, त्यति बेला त्यो तपाईँहरूको समय अलिक खाइदियो।
अलिअलि समस्या चाहिँ भयो, तर केही होइन त्यो त। अब काम लाग्ने ढुङ्गा भए हामी यहीँ फुटाएर राख्थ्यौँ, वाल लगाउँथ्यौँ। यो कामै नलाग्ने ढुङ्गा हो, एकदमै नरम। यो वालहरूमा चिनाइहरूमा चाहिँ नलाग्ने खालको ढुङ्गा भएर चाहिँ हामीले तलै फ्यालिदिएको हो क्या। यहीँ अडाउँदा नि हुन्थ्यो। फेरि दर्शकवृन्दहरूले कोही कोहीले भन्ला यहीँ अडाउँदा नि हुन्थ्यो। यो चाहिँ बर्खामा पानी परेपछि त यसको यो फिलिङ भएको माटो त फेरि झर्छ, त्यतिखेर फेरि तल जान्छ लडेर।
झर्छ।
अनि लडिसके पछाडि चाहिँ अहिले नै लडाइदिउँ, अनि यहाँको फाउन्डेसन खेल्नु र माटो फ्याँक्नु पनि सजिलो, अनि हाम्रो एरिया कभर पनि हुन्छ क्या। त्यसले गर्दा चाहिँ त्यो ढुङ्गा लडाएको है। दर्शकवृन्दहरू, देश विदेश बस्ने हाम्रो जति पनि दाताहरू हुनुहुन्छ, कसै अब बाहिर बसेर किन ढुङ्गा लडाएको भन्ने कन्सेप्ट चाहिँ हजुरहरूले त्यसरी बुझ्नु पर्यो है त। म त्यो भनी भन्न चाहन्छु।
अब यो लट्ठाको कुरा के छ इन्जिनियर साहब? अब उहाँ हाम्रो महेन्द्र पुनले हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ कि लट्ठाहरूको विषयमा उहाँले कुरा गर्दै गर्नुभएको थियो।
लट्ठाको त्यो लट्ठा दिल्लीतिर त पाउँदो रहेछ, तर त्यो लट्ठा पाउँदाखेरि नि कस्तो रहेछ भन्दाखेरि 26 र 26 mm डायको हामीलाई छडा चाहिने हो। फिक्सेसन केबुल अथवा स्पानिङ केबुल 13 mm को हो। त्यसमा पाउँदा चाहिँ 450देखि 500 चाहिँ इन्डियन आइसी पर मिटर रहेछ होइन। त्यसमा गभर्मेन्ट ट्याक्स भन्छ, GST, government service tax भन्छ इन्डियामा। त्यो गभर्मेन्ट सर्भिस ट्याक्स चाहिँ GST भनेको चाहिँ 18% रहेछ क्या। अनि त्यो ल्याइसके पछाडि चाहिँ अब भन्सारको कुराहरू भयो, अरू कुराहरूले धेरै महँगो पर्न जान्छ कि जस्तो लाग्यो अस्ति हिसाब निकाल्दाखेरि के। अनि हाम्रोमा 13% भ्याट छ भनेपछि उता 18 भयो, फेरि यता भन्सार लिने भयो के, त्यही जस्तो लाग्यो मलाई अस्ति। त्यो एउटा उनीहरूले लेखेको आधार चाहिँ त्यो थियो। अनि त्यसमा चाहिँ 2देखि 3 विक्स लाग्ने रहेछ त्यो। अनि एडभान्स चाहिँ सुरुमा 40% अनि सेकेन्डमा चाहिँ 60%को रहेछ। त्यो प्रोसेसिङ नै त्यस्तो रहेछ क्या। अनि मैले चाहिँ त्यो बुझेँ। हाम्रो अब प्रकाश साउदजी जहाँ गएर बुझ्नु त भएको छ, उहाँसँग कन्ट्याक्ट भएको छैन। त्यो चाहिँ मैले गोपाल साहबलाई पठाएको थिएँ, हेर्नु भयो भएन त्यो सम्बन्धी कुरै भएन आज फोनको प्रब्लमले। अब त्यो कुराहरू म गर्छु भरैतिर चाहिँ। त्यसले गर्दाखेरि हजुरले हेर्नुभयो भएन भन्छु। अनि उताको र यताको कम्पेयर गर्दा कति लाग्छ र यता TBSU trial bridge सब सेक्टर युनिटबाट कति रेट हो, अनि हामीले किन्दा कति भएन भने त्यसको डोलीडारबाट चाहिँ किन्नुपर्छ कि भन्ने छ। अब हेरौँ।
यसको जिम्मा चाहिँ कसले दिनुभएको छ?
मान्यजी, लट्ठाको त अब जिम्मा भन्ने त एकजनाले खोज्नु पठाएको हो प्रकाश साउदजीलाई, इन्डियाको लागि हो इन्डियामा। तर इन्डियामा हामीले सुन्दाखेरि चाहिँ एक रोल मात्रै दिन्छ अरे, त्यो गर्दा त 1000 मिटर दिने भयो उसले, यहाँ हामीलाई त थोरै चाहिने हो।
थोरै चाहिने, लामो हुन्छ, वेस्ट हुन्छ, बाँकी
अनि त्यो त फेरि कता कता हो, फेरि वेस्ट हुन्छ, फेरि अरू ठाउँ युज गर्दा पनि त्यहाँ पुगेन भने बिचमा गाँस्नलाई समस्या हुने भयो क्या।
समस्या हुन्छ, त्यो त बन्दिलो हो।
चाहिने मात्रै लिएर आयो भने चाहिँ राम्रो हुन्छ नि त भनेर त्यो नि सोचिरहेछौँ। फेरि बाँकी एक्स्ट्रा यो दाताहरूको पैसा नि त्यहाँ अल्झिने भयो, त्यसले गर्दा चाहिने मात्रैको लागि चाहिँ हामीले गर्दाखेरि नदिनु सक्छ कि भन्ने चाहिँ भएको छ। तर इन्डियाबाट दिन्छ कि भन्ने चाहिँ आएको छ। तर इन्डियाको फेरि क्वालिटी चेक कसले गर्ने फेरि यहाँ ल्याएर, होइन? त्यो पनि पहिलो क्लासको दोस्रो तेस्रोको छ अरे। अब हामीलाई अब कुन खालको लगाउने भन्ने कुरो चाहिँ अब थाहा भएन। अब नेपालमा पाउने चाहिँ उतै इन्डियाबाटै आउने हो, तर गभर्मेन्टले टिबिएसयुले अहिले छ भनेपछि डकुमेन्ट पुर्याएपछि दिन्छ भन्ने नि छ। अब भएन भने किन्नको लागि त्यो फ्री नै पाउने हो होइन, यता डोलीडारबाट किनेर लगाउनु पर्छ कि भन्ने चाहिँ सोचिरहेको छौँ। अस्ति मानेनजी आउनुभएको छ, उहाँलाई इन्फर्म त भएको छ, त्यसको लागि हामी फेरि सल्लाह गर्छौँ। अझै छ त्यसको चाहिँ बाँकी नै प्रोसेस नै।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्,
ल हुन्छ हजुर। ल।
पूर्वबाट आउनु भएको छ हाम्रा साथीहरू आउनु भएको छ होइन, तनहुँबाट आउनु भएको छ हाम्रो राजु गुरुङ होइन।
ल ल ल साथीले त खाली नगर्नु न टोली टोली। हजुर सर,
हिँडेर तनहुँदेखि चाहिँ धरान पुग्ने त्यो चान्चुने मान्छे होइन है, है।
तन त हिरोै हो नि तनुको
तनहुँबाट प्रतिनिधि सभाको चाहिँ नि तनहुँ जिल्लाको क्षेत्र नम्बर 1बाट उहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो, उम्मेदवार पनि हो है।
पार्टीको क्यान्डिडेट नै हो नि त, उम्मेदवार भइसक्यो।
कतिको आनन्द लागिरहेछ सर?
हजुर, एकदम आनन्द, चिसो हिमालको हावा, हरियाली जङ्गलको हावा होइन, एकदम खान पाउँदा एकदम रमाइलो भइरह यहाँको स्थान।
खोलाको सुस्केरा, महाकालीको
एकदम महाकाली नदीको सलल्ल बगेको पानीको आवाज, झर्नाबाट झरेको झर्नाको आवाज सुन्दाखेरि एकदम आनन्द होइन। कोइलीको आवाज आउँछ यहाँ, कोइलीको आवाज आउँछ, बाघको नि आवाज आउँछ फेरि कहिलेकाहीँ बाघको नि आवाज आउँछ।
कोइलीको आवाज आउँछ बिहान, बाघको पनि है,
ऊ माथि डाँडातिर बाघ कराउँछ बेलुका बेलुका।
बेलुका बेलुका
भेडा अब भनौँ न यहाँको सबै कुरा भनौँ न एकदम अर्ग्यानिक चिजहरू होइन, खान पाउँदा, रमाइलो गर्नु पाउँदा।
हजुर
अनि साथीभाइहरू चाहिँ स्थानीय साथीभाइहरूसँग एकदम उनीहरूको भाषा, उनीहरूको जुन तरिका छ बोल्ने ल्याङ्ग्वेज, त्यो सुन्दा एकदम रमाइलो लाग्ने, एकदम आनन्द लाग्ने।
आनन्द लाग्ने है,
त्यस्तै गरी पूर्व पश्चिमदेखि आउनुभएको साथीभाइहरूसँग मिलेर खाना बस्दा, काम गर्दाखेरि एकदम रमाइलो भइरह अहिलेसम्म चाहिँ, जे होस् एकदम रमाइलो।
रमाइलो छ। तपाईँ आत्मसन्तुष्टि मिलिराखेको हो, जसरी सोचेर आउनुभएको थियो त्यो आत्मसन्तुष्टि आज मिल्यो
ए मजाले, त्योभन्दा नि बढी, एकदम बढी, त्योभन्दा नि बढी।
बढी है।
काम गर्दा नि आनन्द लागिरह मलाई चाहिँ यहाँ त।
बिहानैदेखि खाना होस् या नहोस् तर काम गर्नुपर्छ भन्ने छ।
एकदम बिहान एकदम खाना पनि पाइरह 3 टाइम, बिहान खाजा पाइरहेछ, दुध रोटीहरू अन्डाहरू होइन। बिहान बेलुका 12-1 बजे दिउँसोको खाना सब्जी दाल सब्जी पाइरहेछ कि, र बेलुका अब माछा मासु नि पाइरहेछ होइन। बेलुका खानालाई आनन्द सुत्नुको ठाउँ छ। चिसो चाहिँ बढी छ यहाँ, बेलुका चिसो बढी छ।
चिसो चाहिँ बढी छ,
दुईवटा रजाइ ओढेर सुत्छु म चाहिँ, घरबाट एउटा बोकेर लिएर आएको थिएँ मैले, अनि यहीँको स्थानीयले दिनुभयो एउटा, त्यो दिन दुईवटा ओढेर सुत्छु, आनन्द हो।
ए आनन्द छैन, केही कमी भए जस्तो केही छ?
हजुर एकदम मजाको छ एकदम। छैन छैन, मलाई केही कमी छैन अहिलेसम्म, छैन केही छैन, एकदम रमाइलो हो यहाँ।
केही कमी छैन, रमाइलो छ।
तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला, एकदम रमाइलो वातावरण, दृश्यहरू, हिमाल जतासुकै चारैतिर हिमाल, यता हेऱ्यो भने हिमाल, उता हेऱ्यो भने हिमाल, जता फर्क्यो भने हिमालै हिमाल छ। त्यही हिमालको दृश्य हेर्न पनि तपाईँहरूले रमाइलो गर्न पनि आउन पाउनुभयो र यहाँ श्रमदान गर्न पनि आउनु पाउनुभयो। तपाईँहरूले यदि आउन चाहनुहुन्छ भने आउनु होला, तपाईँहरू पनि एक हप्ता काम गरेर जानु होला।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला राजु गुरुङ हुनुहुन्छ, उहाँ तनहुँबाट आउनुभएको छ। हेर्नुहोस्, विभिन्न ठाउँबाट आउनुभएको छ है। दार्चुलाको पुल निर्माणको कार्यमा जुट्नको लागि, दार्चुलाको पुल निर्माण कार्य सम्पन्न गर्नको लागि आउनु भएको छ भनेदेखि यति बेला हाम्रो यहाँ पूर्वबाट पनि आउनु भएको छ। सर नमस्कार। पूर्वबाट अप्ठ्यारो लाग्छ? पूर्वबाट आउनु भएको छ, तर काम चाहिँ खतरा गर्नुहुन्छ उहाँले। काम खतरा केही छैन, कतिको चाहिँ अब बोल्ने बानी छैन होइन। ल साथीहरू, ल ल यहाँ निलकाजी दाजु चाहिँ फेरि पुरै तलदेखि माथि माटोसँग लडीबटी छ होइन।
हजुर हजुर,
पछाडिबाट हेर्दा झन् खतरा रहेछ, पुरै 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 पुरै।
साथी
तपाईँको लुगा पनि कालै हो कि माटोलाई दुइटै लुगा कालो भएको हो?
त्यो लुगै कालो हो,
लुगै कालो हो।
माटो चाहिँ सेतो सेतो पाएको, यहाँ सेतो माटो पाइँदो रहेछ बढी, बढी सेतो माटो पाइँदो रहेछ।
ओ ओहो। ल साथीहरू, यसरी लड्डीबट्टी दार्चुलाको माटोमा लडीबट्टी चितवनबाट आएर चाहिँ खेलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, आनन्द आइराखेको छ, हाँसिराख्नु भएको छ, आनन्दित भइराख्नु भएको छ, खुसी हुनुहुन्छ साथीहरू।
बढी बढी ल आनन्द आनन्द आइरहेछ, खुसी छु, खुसी छु।
ल आज भने चाहिँ ल है साथीहरू, आज भने चाहिँ यहाँको यो लेभलिङ गर्ने काम चाहिँ सकिँदैछ। बडो खुसीको खबर छ। यो खुसीको खबर तपाईँहरूलाई मैले हिजो अस्ति नै सुनाउन खोजेको थिएँ होइन, तर के गर्ने, ठुला ठुला ढुङ्गाहरू आए अनि रुखका जराहरू पनि थिए। ती रुखका जराहरूले समय चाहिँ नै सकेको कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँको खुसीको खबर मैले सुनाउन पाइराखेको अवस्था थिएन। आज त निश्चित रूपमा चाहिँ नै खुसीको खबर चाहिँ म सुनाउने नै छु होइन। आज यहाँ सकिनेछ, भोलिदेखि पारी पारी तपाईँहरूले देखिरहनु भएको छ, पारी पारी भोलिदेखि त्यहाँनिर बालुवा ल्याउने काम पनि धमाधम भइरहेको छ भनेदेखि गिटी कुट्ने काम पर भइराखेको छ साथी। यसरी धमाधम काम भइरहेको छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भनेदेखि भर्खरै यहाँ राजुजीले भन्नुभयो जस्तै चारैतिर चाहिँ नि हिमालहरू छन्, सेताम्य हिमालहरू छन्, ती हिमालहरू हेर्न सकिन्छ। र दार्चुलामा आएर दार्चुलावासीहरूलाई चाहिँ एउटा मात्रै ढुङ्गा बोकेर सघाउन चाहनुहुन्छ भनेदेखि आउनुहोस् तपाईँहरू होइन। पक्कै पनि भोलिका दिनमा तपाईँहरूको ठाउँमा पनि दार्चुलावासीहरू आएर तपाईँहरूलाई पनि सघाउनु हुनेछ होइन। आज हामीले सघायौँ भने उहाँहरूले पनि सघाउनुहुन्छ, त्यो कुनै दुईमत छैन। भ्याउनु नभ्याउनु अर्को ठाउँको कुरा होइन। यदि दार्चुलाको पुल निर्माणको कार्यको एउटा पुण्य काममा तपाईँहरू जोड्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू आउनुहोस् भन्न चाहन्छु। विभिन्न ठाउँबाट आउनुहोस्। पर्यटन श्रमको एउटा पर्यटन मेला चाहिँ यति बेला यहाँ लागिरहेको छ। विभिन्न ठाउँबाट आउँदै गरेको हामीले बाटोमा सुन्दैछौँ। धरानबाट 2 गते 3 गते आउने कुरा छ, बसका बस आउने कुरा छ होइन। तपाईँहरू आउनुहोला, तर आउँदाखेरि सक्नुहुन्छ भने तपाईँहरूले एउटा लुगा लिएर आउनुहोस् ओढ्ने होइन। छैन भने पनि केही छैन, तर तातो लुगा आफैले लगाउनको लागि जुत्ता चप्पल लुगा त लिएर आउनु निकै चिसो छ, वरिपरि हिमाल छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू त्यो पनि भन्न चाहन्छु है साथीहरू। ल आज यो क्लियर हुँदैछ, आज यो क्लियर भएको त्यो दृश्य पनि भरे तपाईँहरूको माझ म देखाउनेछु, तपाईँहरू कहीँ नजानु होला, देखाउनेछु साथी है त। ल र आज काम गर्दै जाँदाखेरि एउटा समस्या चाहिँ फेरि पुनः देखिएको छ साथीहरू। त्यो समस्या के होला भनेर फेरि तपाईँहरूलाई लागिरहेको होला होइन। यो काम गर्दै जाँदाखेरि गएको हिजो केही दिन अगाडि चाहिँ ठुलो ढुङ्गा निक्लिएर चाहिँ समय थोरै खेर गएको थियो भनेदेखि आज भनेको चाहिँ फेरि यहाँ एउटा जरा छ। ल यो अत्यन्तै ठुलो रुखको चाहिँ नि जरा छ। यो जरालाई निकाल्नु पर्ने चाहिँ फेरि यसले आज फेरि समय अलिकति खेर अथवा समयलाई चाहिँ नि यसले गर्दाखेरि चाहिँ नि समयमा यो लेबलिङ गर्न चाहिँ अलिकति नभ्याउला कि भन्ने खालको कुरा पनि छ साथीहरू। तर केही छैन, यो जरालाई कसरी गर्ने होला इन्जिनियर साहब? यो जरालाई फेरि आज अलिक समस्या दिएला जस्तो छ त।
जरा त यो बजराट बाँसको भए चाहिँ अलिक साह्रो हुन्थ्यो, यो चाहिँ उतापट्टि कोट्याउने, कोट्याइसकेपछि बन्चरोले हामीसँग दुईवटा छ, त्यो कोटेपछि त राम्रै हुन्छ, कमलै हुँदो रहेछ क्या यो चाहिँ।
हजुर, ए भनेपछि यसलाई सजिलैसँग नत्र भने अङ्गेरीको बोट
यो उत्तिसको जस्तो जरा भयो कि, यो अङ्गेरीको बोट भयो नि त, अनि त्यसले गर्दा खासै त्यति समस्या चाहिँ पर्दैन।
नत्र भने गएको केही दिन र हिजो त ठुल्ठुला ढुङ्गा थिए होइन, तिनीहरू पनि श्रमदाताको समस्या समय खेर पाए
ढुङ्गा भन्दा त समय त्यसले अलिक खायो, तर यो जरा अलिक त्यति साह्रो पर्दैन, ढुङ्गा जतिको त पर्दैन।
ढुङ्गा जतिको त्यति है।
कोट्याउँदै गयो, त्यस पछाडि जहाँ हुन्छ बन्चरोले काट्यो।
ओहो
बन्चरो नहुँदा त हामीले त्यो आँसीले काट्यो, उ त्यो आँसीले काटेको हो नि त त्यो, उ त्यो खुकुरी जस्तोले, त्यसले गर्दाखेरि बन्चरोले त सजिलै गइहाल्छ, काटिहाल्छ, सजिलो पनि छ।
हजुर हजुर, आसी भन्नाले ए
बन्चरोको धेरै अब काट्छ पनि, त्यसले गर्दा त्यति साह्रो पर्दैन।
घाम पनि झर्किराखेको छ। अब यो टप्लिङ चाहिँ झ्याप्पै राख्नुपर्ने छ, अलिक ठुलो
त्यो हामीसँग तल चाहिँ छ, तर अब ल्याइएन, आज ल्याउँ भनेको ल्याइएन। अब त्यसलाई यतिले नै काम पुर्याउँछौँ अब हामी आज भन्ने प्लान छ।
सकिनै लाग्यो आखिरमा होइन। घामले चाहिँ अलिकति काम गर्ने श्रमदाताहरूलाई अलिक समस्या पार्ला कि भन्ने।
घाम चाहिँ अलिकति लागेको छ, फेरि अस्ति पानी परेको सम्झेर अब घाम लागोस् भन्ने हो, फेरि त्यो पनि हो।
घाम लाग्दा पनि सुख छैन, पानी पर्दा पनि शीतलै त अब कहिले हो र होइन।
हो।
ल ल ल ल साथीहरू, भरे तपाईँहरूलाई फिनिसिङ भइसकेपछिको त्यो दृश्य देखाउनेछु। अहिले भने चाहिँ म दिपेश याम्फू यहाँबाट उजेल हुन चाहन्छु। भरे दोस्रो भिडियोमा फेरि यहाँ फिनिसिङ भएको त्यो दृश्य भने चाहिँ म तपाईँहरूको माझमा ल्याउनेछु है त।